त्यो चराको आवाज नेचुरली है। यो चाहिँ टमाटर, प्याज, रोटी है। अनि यो के हो त? हजुरलाई चिनी भइसकेको होला, गट्टा। गट्टा र आलु है त साथीहरू, आलु र गट्टा। हामी अब घरमा भने तिनजना, आमा, म, बुढो अनि नानी छौँ चारजना है। अनि किनकि बाबा जानु भइसकेको छ झापा है, त्यही भएर त। धनियाँ मार्के पिरिरिरिरिरिरि गरिदिने हो। अनि यसमा पनि आमालाई अलिअलि धनियाँ मन पराउनुहुन्छ, भरे चलाए पनि भइहाल्यो होइन। पिरिरिरिरिरि यसमा पनि पिरिरिरी गरिदिइहाल्यौँ है। धनियाँको बास्ना भनेको मिठो हुन्छ नि त है। अब सिटी लाग्नु लाग्यो है। ल, हो गया है। खाना खानुहुँदैछ, पिरो पिरोवाला दाल। यो चाहिँ मेरो है साथीहरू, दाल भात दिइहाल्दिएको के गाम गुम खाने हो यो बुढोको है। यहाँ सब्जी छ, यहाँ दाल छ, कोकसँग खाने अरे गर्मीमा। खानु न, तपाईँ खानु, खानु, खानु। त्यहाँ पनि हाल्दैछु दाल है, दालै हो त्यो पनि, दाल हालिदिएको छु। आमामामा, के साह्रो गर्मी।
लाग्यो अब खानातिर।
ल, खाऊ। पिरो छ?
दामी भएछ।
न्युटेला हालिदिएको थिएँ नि त। हाड बिनाको मासु कति मिठो हुन्छ। न्युटेला मिठो छ। Welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि सबैलाई मेरो देश विदेशमा छरिएर बसिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, सबैलाई मेरो सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है त साथीहरू। अनि आमामा साथीहरू, अहिले त बिहानैकै घाम पनि यस्तो टन्टलापुर है, बाफ्रे बस्नु छैन है। बल्ल बल्ल हामीले खाजासाजा खाएर है, अब खाना बनाउनु, खानासाना पनि मैले बसिसकेँ। अब मेरो मेन भनेको सब्जी मात्रै पकाउनु बाँकी छ है। अनि छिटो छिटो बरु बिहानै पकाएर आराम गर्नु मिल्छ नि त साथीहरू। घाम यस्तो लागेको छ है, गर्मी, ओ my God, के साह्रो गर्मी भएको छ क्या साथीहरू। टन्टलापुर घाम छ है साथीहरू, हेर्नु न घाम। हेर्दा खासै जस्तो छैन होइन, तर पनि कस्तो धुम्म क्या, हावा पनि खासै आएको छैन है, अलिअलि हुकिने जस्तो अलिअलि हल्लिँदैछ है, छैन क्या। यस्तो गर्मी भइरहेछ, ओ my God है, भन्नै पर्दैन साथीहरू। यस्तो गर्मी भइरहेछ है। मेरो चाहिँ सुक्खा सुक्खा फुलहरू यस्तै हो है। यहाँ चाहिँ अलिअलि हावा आएछ यो साइडबाट चाहिँ, कति मिठो हावा आइरहेछ है साथीहरू। यही हो, घर पनि यता आधी बनाइसकेँ है साथीहरू। यो मेसिन चलाएर चलाएर मैले भ्लग पनि मजाले बनाउनु पाउँदैन थिएँ साथीहरू है। आज धेरै दिनपछि मैले भ्लग बनाइरहेको छु ल साथीहरू, किनभने अलिकति प्रब्लम मोबाइलको अलिक कारणले गर्दा है, हजुरहरूलाई मैले अगाडि भनिसकेको छु है त। अनि यस्तै हो, गर्मीमा कहिले के हुन्छ, कहिले के हुन्छ, यस्तै भइरहेछ हौ साथीहरू, बिजोग पो भइरहेछ। साथीहरू, म भित्र आइसकेको छु है, बाहिर बसिसक्नु छैन म। अब खाना फटाफट सब्जी बनाउँछु, किनभने ढिलो भइसक्यो है। गर्मीले क्या साथीहरू, बहुत गर्मी भइरहेछ। अनि म चाहिँ अब बनाइहाल्छु ल, टाइम भएको बेला बनाइहाल्ने हो। भात मेरो अलरेडी पाकिसकेको छ। आज चाहिँ सब्जीको मेन्युमा चाहिँ हामी के बनाउँदैछौँ भन्ने नि म हजुरलाई देखाउँछु त। यो चाहिँ टमाटर, प्याज, रोटी है। अनि यो के हो त, हजुरलाई चिनी भइसकेको होला, गट्टा। गट्टा र आलु है त साथीहरू, आलु र गट्टा। हामी अब घरमा भने तिनजना, आमा, म, बुढो अनि नानी छौँ चारजना है। अनि किनकि बाबा जानु भइसकेको छ झापा है, त्यही भएर त। त्यो अस्ति नै टालेको मैले, यो मजाले मिलेन है, फ्याँ भइरहेछ है। आधी छोटो आधी लामो भयो है, बिजोग भयो है, भाँचियो नि त मेरो यो भिडियो बनाउने त्यो बिजोग भयो होइन साथीहरू। खासै त अब हुन्छ हुँदैन है, अनि काम चलाउ मात्रै भइरहेछ। त्यहाँदेखि कतिखेर भाँचिन्छ थाहा छैन, यो उयोले टालिरहेको छु मैले है। टालियो, कस्तो रिस उठ्दो, भाँचियो, बिजोग भयो। त्यस्तै हो, अब यस्तै हुन्छ है साथीहरू। ल, मेरो अब पानी तातिँदैछ है, तातिँदैछ। त्यो चराको आवाज नेचुरली है। साथीहरू है, तेल खर्यो है। खरेर के भइसक्यो हो। डढ्यो, डढ्यो। ल, हल्दी पनि हालेँ। ल। पाकिसक्यो है। ल, आधा बोइल जस्तो भइसक्यो पाकेर। अब चाहिँ मसला लगाइदिएँ है मैले। यो चाहिँ फ्राईको अलिअलि ग्रेभी बनाउँछु अब साथीहरू। म आज ग्रेभी ग्रेभी खानु मन लागेको छ हौ यसको होइन। मसला त धेरै खानु मसलाहरू चाहिँ हुँदैन। अब चाहिँ हो गया। अब पाकेपछि म देखाउँछु ल हजुरलाई। मऱ्यो साथीहरू, हेर गर्मी र पसिना, आम्मामा। पुरा पङ्खा लाउनु पऱ्यो, पुरानो डिजाइन पङ्खा है साथीहरू। मेरो चाहिँ यो डन्ठी साथीहरू अहिले भर्खर राख्दाखेरि भाँचियो है, बिजोग भयो, मैले हातले अडाइरहेको छु ल, बिजोग भयो। अब कहिले हो कहिले, यो मैले इन्डिया जाँदा किनेको थिएँ, केही छैन। अब पछि आउला कुनै दिन मौका है। अब स्टिक यसो डन्ठीले मात्रै यसो गर्नु मात्रै मिल्यो, राख्नु चाहिँ मिलेन। अब यो तिन खुट्टेमा दुई खुट्टे भयो। अर्कै दिन मात्रै राखेको छु त्यसलाई मैले है।
बिजोग भयो। हे भगवान्, कति साह्रो गर्मी भएको। पसिनै पसिना, हातैभरि पसिना। हेर्नु त साथीहरू, कुसेको भएको। मैले कहाँ राखेँ रुमाल? ए, सबै रुमाल त यता पो राख्नुभएछ बुढोले त। अब त चाहिँ माथि नचढी नसक्ने रहेछ साथीहरू, कस्तो गर्मी मरे हो। ल त साथीहरू है, जे जस्तो भयो हजुरहरूले माया गरिदिनु भएको छ है एकदम। अनि त्यही हो साथीहरू, माया गर्दै गर्नु होला, माया नमार्नु होला साथीहरू है। अब के हुन्छ, अलिकति ढिलो चाँडो भइहाल्छ भिडियो है। केटाकेटी भएको घरमा त्यो भिडियो बनाउनु त्यति कहिलेकाहीँ मिल्दैन, कहिलेकाहीँ पाउँदैन पनि है। अनि कहिलेकाहीँ मोबाइलै के गरिदिइरहेको हुन्छ नानीहरूले है, नदिउँ भन्नु पनि हुँदैन, उनीहरूको जबरजस्ती हुन्छ। नानीहरू अहिले एकदम जिद्दी भएको छ मोबाइलमा है। मैले कति बहिनीहरूलाई गाली गर्थेँ क्या, मोबाइलहरू नानीहरूलाई नदे ह्यान त्यान यताउति भन्थेँ, मान्दैन, के गर्नु भन्थेँ, नमाने हुन्छ जबरजस्ती यताउति भन्थेँ। लास्टमा आफ्नै त्यस्तो भइदियो है। अहिले पस्ताइरहेको छु, आफ्नै त्यस्तो भइदियो साथीहरू, नभन्नु चाहिँ पर्ने रहेछ जस्तो लाग्यो लास्टमा हो। अब त्यस्तो आफूलाई परेको थिएन नि त होइन, अनि आफूलाई परेपछि चाहिँ थाहा भयो क्या। मोबाइलमा यति क्रेजी भएको छ अहिले बच्चाहरू, एकदम गाह्रो भएको छ। पढाइमा भन्दा नि मोबाइलमा बढी ध्यानहरू क्या साथीहरू। यो त अब सानै छ है, कता 1.5 वर्ष पनि मजाले पुरा भएको छैन। अब हेरौँ के हुन्छ होइन। त्यति जेलसम्म चाहिँ अब मोबाइलहरू त्यति बेला एकदम बन्द गर्नु पर्ला जस्तो छ। अहिले त अब कार्टुन त्यही हो, यसमै भुल्छ होइन, खाना केही काम गर्नु नै दिँदैन क्या साथीहरू, त्यही हो। सकभर चाहिँ अब हामी आमाहरूले चाहिँ अब बच्चाहरूलाई चाहिँ यस्तो मोबाइलहरू चाहिँ नदिउँ होला है, होइन। किनभने अब ठुलो भएपछि पढाइमा चाहिँ धेरै बाधा आउँदो रहेछ साथीहरू। पढाइहरूलाई चाहिँ धेरै गाह्रो भयो क्या। इक्जामको बेलामा पनि मोबाइल नहेरी नहुने जस्तो देखिरहेको छु है मैले। यो ल पसिना होइन, जति बेला उति खल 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 पसिना आइछ। मैले है सब्जी गर्दा गर्दै है सब्जी यस्तो खाउँ खाउँ लाग्दो भइरहेछ है, यस्तो खाउँ खाउँ लाग्दो भइरहेछ है साथीहरू। मैले यसमा एड गरिरहेको छु अर्बिनाको मासु, अर्बिनाको भन्नाले न्युट्रेला है साथीहरू। अनि कस्तो खाउँ खाउँ लाग्दो भयो। अनि कसरी यसमा हल्का ग्रेभी हाल्नु भएर नि है, अझ दाल बसाएँ है, दाल बसाइदिएँ त। दाल पनि थोरै बसाइदिएँ, ठिक्क तिनजना पुग्ने, तिनजना चारजना अब योसँगै। त्यही त साथीहरू। अब यसमा अलिक मैले पेस्ट हालेको छुइनँ, पिरो हाल्नु बाँकी नै छ ल। पिरो हालेपछि तपाईँहरूलाई देखाउँछु। धेरै पसिना टिलिलिलिली टर्केको देख्नुभयो होला गर्मीले। भित्र पसिसक्नु छैन, छिटो पकायो बाहिर निस्किहाल्यो, फेरि गएर बाहिर निस्किहाल्यो। हावा कता गयो तिमी, हावा कता गयो? गर्मीले मऱ्यो साथीहरू। फुलहरू कति छिटो सुक्छ हौ साथीहरू, यो गर्मीले होला क्या, यस्तो छिटो सुक्नु थाल्यो त। अनि बेलुका बेलुका पानी कोही बेला अब एक दिन बिराएर आउँछ, कोही बेला अब यहाँ अर्कोले तान्दाखेरि यहाँ पानी नै आउँदैन, बिजोग पो छ त हाम्रोमा त। पानी त आउनु त आउँछ, त्यस्तो दुःख त भएको त छैन, र पनि कोही कोही बेला चाहिँ अब दुःखै जस्तै हुन्छ साथीहरू। ल एकछिन अब खानु पऱ्यो, यहाँ आउँछ कि भनेको खै पर्खेको आउँदैन त। कति पङ्खा पनि खाँदा खाँदा अब के पङ्खा त पङ्खै बस्नु त ठिकै हो। अब एकछिन चिसो कोक खानु पर्छ साथीहरू, गर्मीमा मजाले। ल कोक पनि साह्रै यति आधा चाहिँ रहेछ है, आधा खाइसक्यो, गर्मीले र खाइसक्यो साथीहरू, मैले र खाइसकेँ। बुढोले त्यति खाँदैन, म यो खाने। गर्मीले बिजोग भएँ है, मैले आमाले खाइसकेँ, अब अलिकति खान्छु। यो खाँदा खाँदै फेरि भात पनि अहिले खानु रुच्दैन फेरि साथीहरू, धेरै पनि खानु राम्रो त होइन स्वास्थ्यलाई चाहिँ है। फ्रिजमा हालिहाल्नु लाग्दैन। चेस हो साथीहरू, कोकलाई चेस भन्ने। आया।
ठन्डा सा भयो साथीहरू, ठन्डा सा भयो। ओहो, कति साह्रो गर्मी हो भगवान्, मऱ्यो त। अहिले नुहाएँ कि साथीहरू, अहिलेको अहिले एकछिनमा पसिना आउने क्या, के भएको होला? हिजो राति त ननुहाइकन त सुत्नै सक्दिनँ है गर्मीले, धुपधुवा पङ्खा, यो पङ्खा पनि लगेको। अनि मात्रै अथवा भएँ है साथीहरू, माथिको त लिखलिक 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 क्या पङ्खा। अनि यो गरेपछि चाहिँ अलिकति अथवा नानी पनि उठेर ए गर्नु थालिहाल्यो। त्यो त झन् गर्मी जिउ छ, त्यसको त सक्नै सक्दिनँ। यो पङ्खा ल्याएर बल्ल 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 अथवा बल्ल बल्ल सुत्यो साथीहरू, न त सुत्दिनँ। हेर चुर्नु लागिसक्यो पसिनाले नै। अहिले भर्खर पुछेको अहिले भनेर यस्तो नि। हल्का हावा आउला जस्तो भयो, खै हावा चाहिँ तातो न तातो बफायो साथीहरू। आमामामा, त्यहाँनिर हाम्रो ट्रस लगाएको छ है साथीहरू है, माथि ट्रस अनि माथि यतानिर नि उयो लगाउने पनि छ है, घर बनाइकन माथिको चाहिँ लगाएको छैन नि त किचनमा चाहिँ। अब कहिले लाउने लाउने, अब बुढोले पछि लाउने लाउने भन्दा भन्दा भन्दै वर्ष बित्यो। अब त कहिले हो कहिले, अब कसले बिस्तारै लाउनुपर्छ होला। त्यही हो, जे पनि हतार गर्नु हुँदैन, बिस्तारै लाउनुपर्छ होइन साथीहरू। त्यही हो, गर्नुभयो। ल, देख्नु होला है त साथीहरू। त्यसले मेरो पाक्यो है, यस्तो भयो है। आधी किन भयो भने नि आधी चाहिँ मैले यहाँ निकालेको छु। यो चाहिँ पिरो बिनाको आमालाई नानीलाई है। यो चाहिँ हामी दुईजना बुढाबुढीलाई पेस्ट लगाएँ है त, पिरोवाला। हो, धनियाँ मार्के पिरिरिरिरिरिरिरि गरिदिने हो। अनि यसमा नि आमालाई अलिअलि धनियाँ मन पराउनुहुन्छ, भरे चलाए पनि भइहाल्यो होइन। पिरिरिरिरिरिरि यसमा पनि पिरिरिरी गरिदिइहाल्यौँ है। धनियाँको बास्ना भनेको मिठो हुन्छ नि त है। अब सिटी लाग्नु लाग्यो है। ल, हो गया। यो चाहिँ मैले है अहिले देखाउनै बिर्सिहालेछु है, खिच्यो भनेर खिचेको रहेछु। यो चाहिँ नानीलाई यो ओखरको क्या गुदी हो पिसेको ल, महसँग खानुलाई। ल साथीहरू, गर्मीले बेहोस भएँ है, म चाहिँ खोल्नु गएँ ल। ए, यस्तो पो भएछ my God. यसमा मह लाएर गर्ने हो। अब यतिकै यो साथीहरू हेर्नु न है, भएको छ नि, छैन है, लिक लिक लिक। अनि त्यो के गर्नु अब, यो अडाउनु भनेको अट्दै अट्दैन। भाँच्यो त है, भर्दै भइहाल्छ, लड्यो। बस अब यसलाई अब ल उक्क्यो। बिचो भयो, केही छैन, भाँच्छ अब। अब यसलाई म यत्तिकै राख्छु साथीहरू, यो मिलेको थिएन है। अब यो यत्तिकै भयो। यत्तिकै अब भयो। यसो टेप टालिदिनु पऱ्यो, अनि तर अड्नु चाहिँ अट्दैन होइन। यसरी चाहिँ यसरी गर्नु चाहिँ मिल्यो साथीहरू है। कटेर हौ। भएर किस्मत है, के केले मोबाइलले पनि धोका दियो, सेल्फी स्टिकले पनि धोका दियो साथीहरू। जिन्दगीमा कहिलेकाहीँ यस्तै हुँदो रहेछ। नसोचेको के सोचेँ मैले, के भयो अहिले भन्ने पारा भयो। बिचोक भयो है। अब म यत्तिकै अडाएर यत्तिकै अब यति यसरी मात्रै लिएर हिँड्नु पर्ने भयो क्या। बिचोक भयो। जिन्दगीले यसरी धोका दियो कि भन्दै गीत गाउनु मन लाग्यो साथीहरू है। खाना खानुहुँदैछ, बिना पिरोवाला दाल। यो चाहिँ मेरो है साथीहरू, दाल भात दिइहाल्दै के काम पनि खाने हो यो बुढोको है। यहाँ सब्जी छ, यहाँ दाल छ, कोकसँग खाने अरे गर्मीमा। खानु न तपाईँ, खानु खानु खानु, त्यहाँ पनि हाल्दैछु दाल है।
दालै हो त्यो पनि, दाल हालिदिएको छु। आमामामा, के साह्रो गर्मी।
लाग्यो अब खानातिर।
खाऊ। पिरो छ?
दामी भएछ।
न्युटेला हालिदिएको थिएँ नि त। हाड बिनाको मासु कति मिठो हुन्छ। न्युटेला मिठो छ। ल। कस्तो भयो आमा सब्जी तपाईँको? चाख्नु त सब्जी। सब्जी, सब्जी। पिरो छ? अब त्यति काम गर्नुहुन्न, बिचरा बुढी भइसक्यो है आमा। अनि ऊ फेरि जहिले भ्लग गर्ने बेलामा मेसिनहरू चलिरहेको हुन्छ क्या, कि त गीत बजेको हुन्छ। नानी भर्खर सुत्यो है, अनि हाम्रो पालो है खाने। काट्नु।
गाजर काट्नु भनेर कस्तो
भयो, छोड्दा भरे खानुपर्छ अब। मुलाको अचार खाने? गर्मीले म चाहिँ जोगे ठाकुर भइरहेछु, गर्मीले माथि तल पानी है। म चाहिँ खानु गइरहेछु। यो साह्रै टल्कियो।
त हावा चलिरहेको छ भने मजाले।
ल, हातै भएर बोक्नु पऱ्यो है म चाहिँ साथीहरू। भाँच्यो नि यो बुढो स्टिक। राखेको त आफै गयो, पिटिक्कै भयो। फेरि भाँच्यो। भएन अब के भन्नु टाँसेर, अब त्यो सेल्फीको लागि मात्रै यसो डन्ठी मात्रै घुमाउनु पर्ने मात्रै भयो, राख्नु चाहिँ मिल्दैन। ल, खाएँ साथीहरू। साथीहरू, म चाहिँ यहीँ राखेर खाएँ है। यताबाट के भने एन्टी लाइट पर्छ साथीहरू। हल्का ठिकै छ।
प्लास्टिकमा भएको लिएर आउँछ, के अरे, न्युटेला राम्रो पकाउँदैन, पकाउँदैन क्यारे।
मिठो भयो, मिठो साथीहरू। न्युटेला, फर्सीको आलु सब्जी। झन् अमिलो अचारसँग है, कस्तो मिठो भयो। अमिलो। खाऊ, खानु। सकिन्छ यति, यति, यति त कराईमा। सबै गरेर खानु हुन्छ। अब भोलि खाने म त भयो।
मिठो भयो।
हल्का ग्रेभी लगाऊँ भन्ने सोचेको थिएँ, ग्रेभी लाउनु मन लागेन साथीहरू। हल्का ग्रेभी त ग्रेभी खाली नै छ यो। हल्का अझै एक डाडु पुग्ने खाले भनेर सोचेको थिएँ। हेर्दा मिठो भयो अनि दालै बनाएँ साथीहरू। दालसँग मजाले हाल्यो खायो। खाएपछि मजाले खानु पनि मनपर्छ। कोही बेला फेरि झोलवाला पनि कति मिठो हुन्छ साथीहरू। अस्ति झोलवाला बनाएको कस्तो मिठो भएको थियो, दामी भयो क्या साथीहरू। खानामा खाना खाना भात पुग्छ न अझै ल्याइदिउँ आमा? पुग्छ न अझै ल्याइदिउँ? पुग्छ। भात खायो भने भन्नु ल, माग्नु है। मुलाको जबडा चट्ट अमिलो भयो। अब फेरि मुलाको अचार बनाउनु पर्नेछ। मेरो आमाले खानुहुँदैछ है। आमाले घाँटी अलिकति असन्चो भएछ, किनभने अप्ठ्यारो परेर सुत्नु भएको रहेछ। त्यही भएर घाँटी नसा यताउति गर्नु नपाएको त्यस्तो दुख्छ भन्नुहुँदैछ। धेरै अग्लो नपार्नु, राम्रो भइहाल्छ एक दुई दिनमै। मेरो अस्ति त्यसो भएको त।
मेरो ढाड बल्ल बल्ल अलिक सन्चो हुँदैछ।
त्यही त भनेको, टाइम लाग्छ क्या, सर्केकोहरूको, मर्केको त अब डेन्जर भइहाल्यो।
एक महिना एक महिनाभन्दा धेरै लागेछ नि।
लाग्यो त। मेरो अस्ति नै यो थिएन, यो चलाएको चलाएको धेरै चलाएर चाहिँ त्यो चाहिँ छिट्टो भयो। एक हप्ता पनि होइन, 2 हप्ता जस्तो लाग्यो होला निको हुनु यो चाहिँ।
7 गते बिहे खाएको होइन? आज कति गते? 10, 11, 12 कति गते?
एक महिना झन्डै भइसक्यो। चैतमा नि वैशाख नि यो।
एक महिना पार भएन?
एक महिना चाहिँ पार भइसक्यो त। एक महिना 7, ए, आज कति, 12 के? ए, 12 होला आज। 12 गते कति हो? 12 त होला। साथीहरू है, अहिले बल्ल हावा आएर चाहिँ यस्तो मिठो भयो है। पङ्खा लाउनु परेन। मेरो फिनिस भयो भात है। अब फेरि आमाको पनि हेरिरहेको छ। अब सक्यो। अब नानी उठ्ने बेला भयो साथी, जहिले खाना खाँदै नानी उठ्छ जहिले है। अब म चाहिँ कोक तन्काइदिन्छु अलिकति। अब पानीको साटो कोकसँग खाइयो साथीहरू। अब बुढा र म, आमा चाहिँ यता कपमा खानुहुँदैछ। ओ हो, हावा, हावा। हेर्नु साथीहरू, हावा कस्तो आइरहेछ, लुगाहरू लिएर हेर्नुहोस्। ल, खै नानीको लुगा उठाइसकेको है। ल। मजा आयो साथीहरू, मजा आयो। ल त साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू है, पङ्खामा है आएँ म चाहिँ, गर्मी भयो है। अब भिडियो नि लामो बनाउनु त मिलेन है। अब यस्तै हो। अब एकछिन दिनमा एकछिन आराम त गर्नु पऱ्यो है साथीहरू। अनि बेलुकाको भयो भने बेलुकाको गरौँ ल। अब बेलुका त हुन त खाना खाइँदैन, कोही कोही बेला त खाइन्छ है।
बनाएको बेलामा हजुरलाई भिडियो गरेकै छु होइन। अनि आमा हुनुहुन्छ, आमाको लागि पनि बनाउनु पर्ने हुन्छ, हामी नखाए पनि होइन। ल त साथीहरू है, अब यस्तै यस्तै भिडियोहरू पनि लिएर आउने छु। अर्को भिडियो ल्याउने बाचा गर्दै हजुरहरूलाई के कस्तो हुन्छ हजुरले प्लिज है कमेन्ट गर्नु नबिर्सिनु होला। साथीहरू हुनुहुन्छ भने प्लिज है, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यदि मसँग जोडिन चाहनुहुन्छ भने है साथीहरू, मेरो यदि भिडियो राम्रो लाग्छ भने प्लिज है साथीहरू, हजुरको सहयोगले नै होइन केही म अगाडि बढ्न सक्छु है, हजुरको साथले है। त्यही साथ दिनु होला भन्न चाहन्छु है त। हस् त, नमस्ते एन्ड सेवा सेवारो, good day, bye bye, good night भन्नु त भएन, गुड डे है त, शुभ शुभ डे।